नमस्कार, आजको भिडियो लेक्चरमा स्वागत छ। आज हामी डेप्रिसिएसनको प्र्याक्टिकल क्वेसन नम्बर 1 पढ्नेछौँ, ठिक छ। अब यो जुन चाहिँ नोट छ यो म तपाईँलाई टेलिग्राममा सेयर गरिदिन्छु, त्यहाँबाट पनि डाउनलोड गरेर बस्न सक्नुहुन्छ तपाईँ, ठिक। अब यो क्वेसन गर्नुभन्दा अगाडि क्वेसन अलिकति लेन्दी खालकै छ, अलि त्यस्तै छ, तपाईँहरू सबैलाई थाहा छ कस्तो खालको क्वेसन छ यो। योभन्दा अगाडि दुई तिनवटा कुराहरू हामी रिकल गरिहालौँ। एसेटलाई मैले नेट बेसिसमा प्रेजेन्ट गर्दा पनि भयो, एसेटलाई मैले ग्रस बेसिसमा प्रेजेन्ट गर्दा पनि भयो। अब नेट बेसिसले के भन्छ भन्दाखेरि एसेट माने एकछिनलाई मेरो 100 रुपियाँको एसेट हो, यसमा यदि 10% एसएलएम मेथडको डेप्रिसिएसन भनेको रहेछ भने नेट बेसिसले कसरी रेकर्ड गर्छ, एसेट 100, इयर 1 सक्यो भने एसेटमा 10 रुपियाँको डेप्रिसिएसन लगाइदिन्छ अनि एसेटलाई कतिमा देखाउँछ, 90मा देखाउँछ, ठिक छ। इयर टूमा फेरि 10 रुपियाँको डेप्रिसिएसन लागेपछि इयर टूमा एसेट कतिमा देखाउँछ, 80मा देखाउँछ। नेट बेसिसले एसेटलाई नै 80मा देखाइदिन्छ, ठिक। अब ग्रस बेसिसमा हो, ग्रस बेसिसले के भन्छ, यही कुरा हो, तर घुमाएर भन्छु, अलिकति गाह्रो बनाइन्छ तिमीहरूको लागि भनेर भन्छ। उसले के भन्छ, एसेट फेरि पनि 100 रुपियाँकै हो, एसेटमा 10% एसएलएम मेथडको डेप्रिसिएसन नै लाग्ने हो। इयर 1 भयो भने एसेटमा 100 रुपियाँको एसेटमा 10 रुपियाँको डेप्रिसिएसन लगायो। अब यसले एसेटलाई चलाउँदै चलाउँदैन, एसेट आज पनि कतिमा देखिन्छ, 100मा देखिन्छ। अनि एसेटमा डेप्रिसिएसन कति लाग्छ, 10। यसले भन्छ एसेट 100को हो, तर यो डेप्रिसिएसनलाई म भिन्दै खातामा देखाइदिन्छु, त्यो खातालाई भन्छ यसले प्रोभिजन फर डेप्रिसिएसन भनेर, ठिक। अब इयर टू भयो, इयर टूमा फेरि डेप्रिसिएसन कति लाग्यो, 10। अब टोटल डेप्रिसिएसन कति लागिसक्यो, 20। इयर टूमा total depreciation provision for depreciation जुन चाहिँ टोटल डेप्रिसिएसन हो यसले कति देखाउँछ, 20। एसेट कतिमा छ, फेरि पनि 100मै छ। अब इयर टूको एन्डमा के भनिन्छ भन्दा एसेट 100कै हो जसमा 20 रुपियाँको डेप्रिसिएसन लाग्यो भनेर भन्छ। एसेट 100कै हो जसमा 20 रुपियाँको डेप्रिसिएसन लाग्यो भनेपछि घुमाएर यसले एसेट कतिको भनेको, 80को। यसले चाहिँ सिधा भनिदिन्छ, डाइरेक्ट टु the point. यसले चाहिँ घुमाउँछ, एसेट 100को यसमा 20 रुपियाँको डेप्रिसिएसन लाग्यो, त्यही भएर एसेट कतिको रहेछ त, 80को, यो भयो, ठिक छ। त्यसो भए त प्रोभिजन फर डेप्रिसिएसन भन्नाले के बुझ्दो रहेछ, टोटल डेप्रिसिएसन जुन चाहिँ लागेको छ यो एसेटमा भनेर बुझिन्छ, ठिक छ। त्यसपछि depreciation is to be charge before sale or disposal भनेर भनेको छ। जस्तै मान एकछिनको लागि इयरको बिगिनिङमा एसेट 100 रुपियाँको थियो अरे, जसमा 20 रुपियाँको प्रोभिजन फर डेप्रिसिएसनमा ब्यालेन्स छ भने चाहिँ मैले घुमाएर भन्दाखेरि एसेट कतिको छ, 80को छ, ठिक छ। मान मैले इयरको बिगिनिङमा बेचेँ भने चाहिँ 80को एसेटलाई कतिमा बेचेँ भन्ने हो, 80को एसेटलाई कतिमा बेचेँ भन्ने। तर यदि इयरको मिडमा बेचेँ होइन, इयरको एन्डमा बेचेँ भने त जहाँ मिडमा बेचेँ त्यहाँसम्मको डेप्रिसिएसन त लाउनु पऱ्यो नि त। मान मिडमा बेचेँ भने 6 महिनाको डेप्रिसिएसन अझै एउटा 5 रुपियाँको डेप्रिसिएसन लगाएर एसेट 100 माइनस 25 गर्नुपर्ने होला नि त। 20 रुपियाँ त लागिसकेको डेप्रिसिएसन हो, जुन चाहिँ 6 महिनापछि म बेच्दैछु त्यहाँसम्मको डेप्रिसिएसन त चार्ज गर्नु परेन त। भनेपछि डेप्रिसिएसन तपाईँले एसेट बेच्दाको दिनसम्म लगाउनुहुन्छ अनि डब्लुडिबी निकालेपछि त्यसलाई चाहिँ कतिमा बेचेँ भनेर हेर्नुहुन्छ, ठिक छ। एसेट डेप्रिसिएसन म के गर्छु भन्दा बिफोर सेल, सेल हुनुभन्दा अगाडिसम्म मानौँ 9 महिना एसेट चलाएर, 9 महिना एसेट चलाइसकेपछि फर्दर 9 महिनाको डेप्रिसिएसन लगाउँछु अनि नयाँ डब्लुडिबी आयो, त्यही नयाँ डब्लुडिबीलाई केसँग कम्पेयर गर्छु, सेलिङ प्राइससँग कम्पेयर गर्छु अनि म बल्ल के निकाल्छु, gain or loss on sale of asset भनेर निकाल्छु, ठिक छ। अब मान एकछिनको लागि एउटा एसेट 1 लाख रुपियाँको छ अरे, अब यसमा म्याक्सिमम् डेप्रिसिएसन कति लाग्छ, 1 लाख, अनि 2 लाख रुपियाँ डेप्रिसिएसन लाउनु मिल्छ 1 लाखको एसेटमा। तर 1 लाखको एसेट 1.5 लाखको डेप्रिसिएसन, त्यही भएर एसेट माइनस 50,000, त्यस्तो हुनेवाला छैन, एसेट 0 हुनसक्छ मिनिमममा, ठिक छ, नेगेटिभ हुनेवाला छैन, ठिक। एसेट यदि 1 लाखको हो भने त्यसमा म्याक्सिमम् डेप्रिसिएसन कति लाग्छ, 1 लाख रुपियाँ लाग्छ। यतिसम्म बुझेपछि यो क्वेसन सकिन्छ। ल, Question number 1, most famous question. A firm plant and machinery account on 31 December 2021 है, 31 December 2021 and corresponding depreciation provision account. भनेपछि 31 December 2021मा मेरो एसेटहरू यतिका छन् अनि यसमा लागिसकेका 31 December 2021सम्म लागिसकेको डेप्रिसिएसन यति हो भनेर भनेको छ। मलाई के भन्यो भन्दा एसेट यतिको हो अनि यसमा लागिसकेको डेप्रिसिएसन यति हो भनेपछि खासमा एसेट त 30 लाखको होइन नि, 30 लाख माइनस 21,35,000को छ ओपनिङमा, ठिक छ। घुमाएर भन्दैछ, ठिक। एसेट दियो मलाई ओपनिङ ओपनिङ ओपनिङ, त्यसमा लागेको डेप्रिसिएसन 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 दिइरह, ठिक छ। एसेट टोटलमा 30 लाखको, त्यसमा लागिसकेको डेप्रिसिएसन 21,35,000को। Depreciation is at rate of 10% per annum on cost. On cost भनेपछि कस्टमा लाग्ने डेप्रिसिएसन के हो, कस्ट कहिले चेन्ज हुन्छ, एकतालि एसेटलाई 100 रुपियाँ तिरिसकेपछि यसको कस्ट जहिले पनि 100 नै होइन र। यदि कसैले 10% अन कस्ट हो डेप्रिसिएसन भनेर भन्छ भने त्यसले एसएलएम मेथड हो भन्न खोजेको, ठिक छ। 10% per annum on cost. It is company policy to assume all purchases and sales or disposal of plant occurred on 30 June. तिमी जहिलेसुकै बेच, तिमी 2 अप्रिलमा बेच न, 10 अप्रिलमा बेच, तर 15 जुलाईमा बेच्छु होइन बाबु। उसले के भन्छ, 30 जुनमा। सर एक दिन मात्र भएको छ, होइन होइन 30 जुन। सर एक वर्ष सकिन एक दिन बाँकी छ, होइन भाइ 30 जुन।
ठिक छ। सबै ट्रान्जेक्सन कहाँ भएको छ? 30 June in the relevant year for purpose of calculating depreciation irrespective of precise date on which the events occurred भनेर भनेको छ। अब जुन मितिमा इभेन्ट भए तापनि हामी चाहिँ कहिले मानिदिन्छौँ? 30 जुनमा भनेर मानिदिन्छौँ। त्यति भन्दै गर्दा मान कुनै एसेट मैले लास्ट इयर किनेर राखेको छु, लास्ट इयर किनेर राखेको छु भने त्यसमा अनि सर 6 महिनाको डेप्रिसिएसन लाउने त्यो भन्न खोजेको हो नि त्यसले। एक वर्ष राखेको छौ भने त एक वर्षको 10% डेप्रिसिएसन लगाइहाल्छौ नि। तर यदि इयरको बिचसम्म कतैतिर बेच्यौ, इयरको बिचसम्म कतैतिर किन्यौ भने हामी चाहिँ कहिले मान्छौँ भन्दाखेरि 30 जुनमा मान्छौँ भनेको। यो चाहिँ त्यसो भए त पर्चेज र सेलको लागि भनेको हो त। यो चाहिँ पर्चेज अनि सेल यदि गरिन्छ भने त्यो कहिले गरिन्छ? 30 जुनमा भनेको। तर लास्ट इयर किनेको एसेट 30 जुन कसरी के भन्नु खोजेको थियो? लास्ट इयर किनेको एसेट त यदि यो वर्ष होल्ड गरेको छु भने त एक वर्ष भइहाल्यो नि, 12 महिना। यही वर्ष कुनै मितिमा किने तापनि, यही वर्ष कुनै मितिमा बेचे तापनि, यो वर्ष कुनै मितिमा डिस्पोज गरे तापनि त्यो चाहिँ कहिले मानिन्छ? 30 जुनमा मानिन्छ। ठिक। During 2022 the following transaction took place. यो वर्षको कुराहरू भन्दैछ। ए अँ, यो माथिको त लास्ट इयरसम्मको कुरा रहेछ होइन, त्यही भएर त year ending 31 March, ए सरी 31 December 2021 भनेको। ठिक। During 2022 following transaction took place. Purchase of plant and machinery amounted to 15 lakh. अब मलाई भन त कहिले भयो यो? सर यो त 30 जुन किनेको नि त। ठिक ठिक। Plant that had been bought in 2011, 2011मा किनेको प्लान्ट पर 1,70,000। 2011मा 1,70,000मा किनेको भने आज पनि यसको एक लाख एक के अरे 1,70,000 त होला नि, होइन र? होइन नि सर, कस्तो हुन्छ र? 1,70,000मा 2011मा किनेको डेप्रिसिएसन लाउनु भयो होला नि त। सर घुमाएर भन्नु न, 1,70,000को एसेटमा कति डेप्रिसिएसन लाग्यो, आजसम्मको डेप्रिसिएसन चार्ज गर्नु अनि बल्ल बेच्नु अनि गेन लस निकाल्नु। स्क्रैप भनेको छ स्क्रैप गर्नु। सर आजको मितिमा कतिमा छ त्यतिमा स्क्रैप हुनु पऱ्यो। ए अँ कहिलेसम्म सर? 30 जुनसम्म। सर 30 जुनसम्म, 30 जुनसम्म डेप्रिसिएसन लाउनु, त्यसपछि बल्ल स्क्रैप गर्नु तपाईँ। ल ठिक छ। Plant that had been bought in 2012 for 90,000 was sold for 5,000। A sir अनि त्यसो भए त 90,000को एसेटलाई 5,000मा बेचेको होइन नि। 90,000 कहिलेको? 2012को। 2012को 90,000 के आज त एसेट घट्दै घट्दै डेप्रिसिएसन लाग्दै लाग्दै आयो होला नि त। ए अँ भनेपछि आजसम्मको डेप्रिसिएसन लगाएर अनि बल्ल 5,000सँग कम्पेयर गर्छ। ठिक। Plant that had been bought in 2013 for 2,40,000 was sold for 15,000। 2,40,000मा किनेको एसेटमा आजसम्म डेप्रिसिएसन लगाउँछु, 2013मा किनेको एसेटमा आजसम्म डेप्रिसिएसन लगाउँछु अनि 15,000मा बेच्छु। Calculate the provision for depreciation of plant and machinery for year ending 31 March 2022। Provision for depreciation of plant and machinery for year ending 31 March 2022 भनेको अहिले यो लास्ट इयरको इन्फर्मेसन दिइरहेको थियो नि। प्रोभिजन फर डेप्रिसिएसन 2022मा भन्नाले यो वर्ष कति डेप्रिसिएसन लाग्यो मलाई भन भनेर भनेको। In calculating this provision you should bear in mind that it is company policy to, त्यसको पोलिसी त्यसलाई छोडिदिउँ। के भन्दैछ? सेल, त्यो profit and loss on sale of disposal of प्लान्टलाई हामी सेपरेटली देखाउने, त्यो त ठिकै छ। त्यसो भए अर्को के भन्छ? You are also required to prepare following ledgers account, plant and machinery at cost. Plant and machinery at cost भनिसकेपछि मैले के गर्नु भयो त्यो घुमाएर भन्ने कि एसेट 100 रुपियाँको यसमा डेप्रिसिएसन 20 रुपियाँ लाग्यो, एसेट 20 रुपियाँको यसमा डेप्रिसिएसन 10 रुपियाँ लाग्यो। त्यसरी भनेपछि यदि एसेट बेच्दैछु भने मैले एसेटमा कहिले डेप्रिसिएसन घटाएर देखाएको छ? छैन सर, त्यसको लागि त भिन्दै प्रोभिजन बनाएको। त्यसो भए त यदि कुनै एसेट बेचिन्छ अरे भने मेसिन एकाउन्टबाट 5 लाखको एसेट मैले बेचिदिएँ, त्यसमा कति डेप्रिसिएसन लाग्यो त्यो त प्रोभिजन फर डेप्रिसिएसनले भन्ला। तर यदि मैले 5 लाखको एसेट बेचिदिएँ भने बुक्सबाट त 5 लाखै हटाउनु परेन नि त। मैले त 5 लाख रुपियाँ एसेटमा केही पनि त डेप्रिसिएसन चार्ज गरेकै छैन, त्यसको डेप्रिसिएसन त उतातिर राखेको छु। मान 5 लाखको एसेटमा 4 लाख रुपियाँ डेप्रिसिएसन लागिसकेको छ भने मेरो एसेट कतिको हो सर? 1 लाख रुपियाँको हो। तर त्यसरी हुँदैन नि। 5 लाख रुपियाँ मेसिन अकाउन्टभित्र छ, एसेटलाई त 5 लाखमा राखिरहेको छु। Provision for depreciation, total depreciation कति लागेको छ? 4 लाख भनेपछि घुमाउनु पऱ्यो सर, अलिकति गाह्रो गर्नु न थोरै। यहाँ मसिनबाट 5 लाख निकाल्नु अनि यहाँबाट 4 लाख रुपियाँ निकाल्नु अनि एक ठाउँमा ल्याएर सेटअप गरिदिनु न, अनि यसलाई 1 लाख रुपियाँ बनाउनु न। हो, त्यो काम कसले गर्छ? मसिन डिस्पोजलले गर्छ। मसिन डिस्पोजलले के गर्छ भन्दाखेरि मेसिन केमा छ सर? कस्टमा छ। कस्टमा भएपछि तपाईँले मेसिन एकाउन्टबाट के निकाल्नु पऱ्यो? कस्टै त निकाल्नु पऱ्यो। 5 लाख एसेटमा कहिले डेप्रिसिएसन त चार्ज नै गरेको छैन, डेप्रिसिएसन त यतातिर लगाइरहेको छु। त्यही भएर यहाँबाट म के लिएर आउँछु? कस्ट लिएर आउँछु। 5 लाख रुपियाँको एसेट आयो, यतातिरबाट कहिले के लिएर आउँछु? टोटल डेप्रिसिएसन 4 लाख रुपियाँ आयो। भनेपछि यहाँनिर चाहिँ वार भएर 1 लाख रुपियाँ डब्लुडिबी यहाँनिर निक्लिन्छ, त्यो निक्लिन्छ मसिन डिस्पोजल अकाउन्टमा। ठिक छ। अर्को डेप्रिसिएसन प्रोभिजन भनेको प्रोभिजन फर डेप्रिसिएसन। त्यसपछि third sales or disposal of plant and machinery, त्यही मसिन डिस्पोजल अकाउन्ट बनाउनु भनेर भनेको छ। ठिक छ। एउटा तपाईँलाई म हिन्ट दिइहाल्छु, यदि कुनै पनि मसिनमा यसरी यो मसिन 2011मा किनेको 1,70,000को यतिमा बेच्यो, 2012मा किनेको यतिमा बेच्यो, 2013मा किनेको यतिमा बेच्यो, स्क्रैप गर्यो भनेर भन्छ, त्यसलाई सुरुदेखि नै क्यालकुलेट गरेर लिएर आउनु तपाईँ। मान एकछिनलाई के भन्यो मलाई भन्दा plant that had been bought in 2011 for 1,70,000 was scrap भन्यो।
यहाँ हेर्नुहुन्छ भने 2011मा त टोटल एसेट कतिको छ? 3 लाखको छ। भनेपछि जुन चाहिँ 2011को एसेट छ, यहाँभित्र एउटा 1,70,000को एसेट पनि छ। त्यो भन्नु खोजेको। भनेपछि यो 3 लाख जुन चाहिँ दियो, यहाँनिर दुईवटा एसेट छन्। एउटा 1,70,000को एसेट छ भने अर्को कतिको होला त? ओहो, कति बाटो हामी 1,30,000को। सर कसरी आउँछ यस्तो कुराहरू? यो 3 लाख माइनस 1,70,000 गरेर अर्को एसेट कतिको रहेछ? 1,30,000को। फेरि सर 2012मा एउटा एसेट किन्नुभएको थियो 90,000, which was sold for 5,000। त्यो त अलग कुरा हो, 5,000मा बेच्यो भनेर। 2012मा एउटा एसेट कतिको छ अरे? 90,000को। सर यहाँनिर 2012मा त 10 लाख रुपियाँ लेखिरहेछ। त्यही भएर यहाँनिर एउटा मात्र होइन, दुईवटा एसेट होला, एउटा 90,000 वाला, अर्को 9,10,000 वाला। सर कसरी आएछ? 90,000 त भनेकै छ, बाँकी चाहिँ कति होला त अर्को? 9,10,000। ठिक। फेरि अर्को plant that had been bought in 2013 for 2,40,000 भनेपछि फेरि 2013मा आयो भने यहाँनिर त 7 लाख लेखेको छ। सर टोटल एसेट त 7 लाख छ। भनेपछि 2013मा दुईवटा एसेट किनेछ, एउटा 2,40,000 वाला जसको चाहिँ एडजस्टमेन्ट छ यहाँ होइन, अर्को त्यसो भए कति होला त? 4,60,000। ए अँ, यसमा तपाईँले यो तल हेरेर माथि बनाउनु भएको यो डब्बा यहाँ हेरेर हो, ल ठिक छ। भनेपछि 2005मा एउटा एसेट थियो 2 लाखको, 2011मा मैले आफैले दुईवटा एसेट भनिदिएँ। यसलाई मैले ABCDEF गरेर लिएर गएँ। मैले के भने बीको दुईवटा कम्पोनेन्ट रहेछ, B1 B2 दुईवटा एसेट छ नि त, सीको दुईवटा कम्पोनेन्ट रहेछ C1 C2, डीको दुईवटा कम्पोनेन्ट रहेछ D1 D2। जसको बाइफर्केसन दिएको छ त्यसको मात्र बनाउने, होइन भने गाह्रो हुन्छ तपाईँलाई, धेरै लेन्दी भन्न जान्छ। अर्को एसेटको केही भनेको छैन, केही नै गरेन, एफको पनि केही भनेको छैन, केही नै गरेन। ठिक छ सर। अनि यिनीहरूमा चाहिँ के गर्ने होला नि? यिनीहरूको त बेच्ने गर्ने केही भनेको छैन, केही नगर्ने, यिनीहरूको यो वर्षको डेप्रिसिएसन निकाल्ने। सर कति 6 महिनाको डेप्रिसिएसन निकाल्ने भने त 30 हुन्छ म, होइन नि बाबु, यिनीहरूलाई बेचेको पनि छैन, केही नै गरेको छैन, यिनीहरू त लास्ट इयर एक्जिस्ट थिएन त, लास्ट इयर थियो कि थिएन? थियो सर। ए अँ लास्ट इयर थियो भनेपछि त एक वर्ष थियो नि सर, किन चाहियो त्यो 30 अँ यिनीहरूको एक वर्षको डेप्रिसिएसन निकाल्नु पर्ने बसेर। ठिक छ। अब हामी आमा यो जुन चाहिँ 30 लाख रुपियाँ छ, मेसिन अकाउन्ट बनाउनु भनेको छ, 30 लाख रुपियाँको ओपनिङ ब्यालेन्स हुने भयो। सर प्रोभिजन फर डेप्रिसिएसन भन्दैछ, त्यसको ओपनिङ ब्यालेन्स 21,35,000 हुने भयो। अनि यो वर्ष क्यालकुलेसन गर्नुपर्ने भयो, जुन जुन एसेट सेल गरेँ या डिस्पोज गरेँ त्यसको के गर्छु, जुन दिनसम्म डिस्पोज गरेँ या सेल गरेँ त्यो दिनसम्मको डेप्रिसिएसन चार्ज गर्छु, अनि बल्ल सेल गर्छु या डिस्पोज गर्छु। ठिक छ। म आएर मेसिन अकाउन्ट बनाउनु। सर मेसिन अकाउन्ट त एसेट अकाउन्ट होइन र? हो त सर, यो त एसेट अकाउन्ट हो। सर यसमा तपाईँले डेप्रिसिएसन पठाउनु भएको छैन नि, यसमा डेप्रिसिएसन पठाउनु भएको छैन, डेप्रिसिएसनको लागि त भिन्दै गेम खेल्नुपर्छ अरे। यहाँ provision for depreciation, sir accumulated depreciation, total depreciation हो यो, हो। अनि सर त्यो एसेटलाई यता पठाउने, त्यसलाई त्यता पठाउने, के के गरेर अनि गेन लस निकाल्ने अकाउन्ट चाहिँ मसिन डिस्पोजल अकाउन्ट हो। ल जे इन्फर्मेसन दिएको छ मैले त्यसैलाई पुट गरेँ, के के खतरा काम गर्न लागेको छ नि मैले। 30 लाख रुपियाँ जुन चाहिँ यो 30 लाख रुपियाँ छ, त्यो 30 लाख रुपियाँ, यो 30 लाख रुपियाँ, ठिक। टु ब्यालेन्स बिडी भने 30 लाख। तर यो पालि चाहिँ म थोरै दुःख गरेर टुक्रा टुक्रा लगाइदिन्छु। यसलाई मैले के भनेको थिएँ, 2005मा किनेको एसेटलाई ए त्यो BCDEF जुन यसले बाइफर्केसन दिएको थियो मैले त्यसरी नै यहाँनिर बाइफर्केसन बनाएर हालिदिएँ। ए 2 लाखको थियो, बी यो 3 लाख रुपियाँको थियो, त्यसपछि सी 10 लाख रुपियाँको, यो त्यसपछि यो 7 लाख रुपियाँको, यो 7 लाख रुपियाँवाला, यो 5 लाखवाला, यो 3 लाखवाला, 5 लाखवाला, 3 लाखवाला। अनि जुन चाहिँलाई बेचेँ मैले सुरुदेखि नै त दुई टुक्रा लगाएर आएको नि, B1 B2 C1 C2 D1 D2 गरेर यसरी मैले टुक्रा लगाइदिएँ यसलाई, ठिक छ। अनि यो 30 लाख रुपियाँ भइहाल्यो, यो सबै जोडेर 30 लाख रुपियाँ, अरू केही काम गरेको छैन, ठिक छ। अब यहाँ मलाई के भन्ने हो, पहिला सुरुमा purchase of plant and machinery amounted to 15 lakh. यो हेर्नु नि, यो कहिले किन्यो होला यो? सर यो त 30 जुनमा किन्यो। 30 जुनमा किन्यो होला यसलाई, हो त। टु ब्याङ्क एकाउन्ट, नयाँ एसेट किन्दा के हुन्छ, machine account debit to bank account, त्यही भएर नयाँ एसेट किन्ने एउटा 15 लाखको। अहिले डेप्रिसिएसन निकाल्ने बेलामा यसमा कति महिनाको डेप्रिसिएसन निक्लिन्छ सर? यसमा त 6 मन्थ्सको डेप्रिसिएसन निक्लिन्छ, हो यसमा चाहिँ 6 मन्थको डेप्रिसिएसन निक्लिन्छ, ठिक। अब आउनु सर गेम खेल्नु यतातिर पनि, यता पनि 21,35,000। सर प्रोभिजन फर डेप्रिसिएसन भनेको त टोटल डेप्रिसिएसन हो, टोटल डेप्रिसिएसन। अब यो जुन चाहिँ 21,35,000 छ, यो 21,35,000लाई मैले के गर्नुपर्ने भयो, ब्यालेन्स यसको बाइफर्केसन गर्नुपर्ने छ, ठिक छ। ब्यालेन्स बाइफर्केसन गर्दाखेरि यहाँनिर भन्दैछ एमा 2 लाख रुपियाँ लाग्यो, बीमा, सीमा, डीमा, ईमा, एफमा, मैले सबै लेखेँ, एमा, बीमा, सीमा, डीमा, ईमा, एफमा सबै सबै गरेर 21,35,000। सर अनि बेचेको त भिन्दै हेर्नु पर्दैन त कसरी टोटलमा? ए बेचेकोलाई भिन्दै हेर्नुपर्छ भनेर मैले के गरेँ भन्दाखेरि यहाँ थियो नि B1 B2 C1 C2 D1 D2 हो, त्यसलाई मैले बाइफर्केसन गरिदिएँ। सर कसरी यहाँ त अब के गर्ने त अनि? ए अँ त सर एसएलएम मेथड हो भनेपछि डब्लुडिबी टोटल डब्लुडीमा त डेप्रिसिएसन लाग्यो होला नि सर, त्यही बाँड्दिनँ, एसेटको रेसियोमा बाँड्दिनँ सर। यो जुन चाहिँ 3 लाख रुपियाँ लाग्यो नि सर, एसेट पनि 3 लाखको, डेप्रिसिएसन पनि 3 लाख छैन, त्यसको ब्यालेन्स त बाँकी होला। त्यसो भए त यसमा त टोटल डेप्रिसिएसन लागिसकेको छ सर, यसमा पनि हेर्नु न सर एसेट 2 लाखमा किन्नुभएको, 2 लाख डेप्रिसिएसन लागिसक्यो भनेपछि एसेट त जिरो भइसकेछ त। 3 लाख रुपियाँको एसेट 3 लाख रुपियाँ डेप्रिसिएसन लागेछ, एसेट त जिरो भइसकेछ त, ठिक छ। भनेपछि यसरी डेप्रिसिएसन हेर्ने हो भने B1 B2 गर्ने भने यहाँनिर कति छ 1,70,000 अनि 1,30,000को डेप्रिसिएसन लागिसकेको छ होइन। यसलाई पनि मैले बाँडेँ भने 170:130को रेसियोमा बाँडेर 3 लाख रुपियाँ आइहाल्यो टोटल डेप्रिसिएसन। फेरि यहाँ 9,50,000, यो 9,50,000लाई म कसरी बाँडिदिउँ भन्दा यही 90:10को रेसियोमा, 90:10को रेसियोमा, 90:10को रेसियोमा लिएर जाँदाखेरि C1को भागमा 85,500 आयो, C2को भागमा कति आयो एकैछिन कति आयो C2को भागमा, C2को भागमा आयो 864,500। सर कसरी सर टोटल प्रोभिजन कतिको 9,50,000को, यसलाई मैले 90:910को रेसियोमा बाँडिदिएको, 90:910को रेसियोमा मैले बाँडिदिएँ। त्यही भएर यो कति कति आयो 85,500 अनि 8,64,500। ए यही पो गर्नुभएको रहेछ कि किन बनाएको होला भनेको त हो। त्यसपछि फेरि यहाँ डीवालामा आयो टोटल डेप्रिसिएसन कति लाग्छ 5,95,000। अब यो 5,95,000लाई म कुन रेसियोमा बाँड्नु सर, यसको डब्लुडिबीको रेसियोमा बाँडिदिनु न, यहीँ 2 40 अनि 4,60,000। त्यसरी नै बाँड्दाखेरि D1को भागमा 2,04,000 आएछ, D2को भागमा 3,91,000 भनेर आएछ। ई र एफलाई बाँड्नै परेन किनकि यिनीहरूलाई बेचेको पनि छैन, केही नै गरेको छैन, जबरजस्ती म गाह्रो किन गरौँ, ठिक। अब यति भइसकेपछि त 21,35,000को मैले बाइफर्केसन गरिदिएँ। यो बाइफर्केसन त क्वेसन अनुसार मैले गरेको 30 लाख अनि 21,35,000को, यहाँसम्म ठिक छ। अब केही पनि छैन। अब त जुन एसेट बेचेको छ या डिस्पोज गरेको छ त्यसलाई त डिस्पोजल डेटसम्म, सेलिङ डेटसम्म डेप्रिसिएसन लाउनुपर्छ अरे त, हो त डेप्रिसिएसन लाउनुपर्छ अरे त, अनि बल्ल सेल गर्ने या डिस्पोज गर्ने। ए अँ ल अँ भनेपछि एउटा प्लान्ट 1,70,000को स्क्रैप गरे अरे, अब एसेटमा कति डेप्रिसिएसन नेगेटिभ बनाइदियो एसेटलाई, एसेटमा म्याक्सिमम् डेप्रिसिएसन मलाई त के चाहियो WD1 date and sale या डिस्पोजल। एसेटमा म्याक्सिमम् डेप्रिसिएसन कति लाग्छ, maximum depreciation up to asset लाग्छ। यो जुन चाहिँ B1 भन्ने एसेट छ, यो B1 भन्ने एसेट त यहाँ अघि नै 1,70,000को डेप्रिसिएसन लगाएर जिरो भइसक्यो, सकिसक्यो। भनेपछि यसमा डेप्रिसिएसन कति लाउँ फर्दर जिरो, केही छैन बाँकी। सर C1 पनि बेचेको, सर C1 बेचेको, सर C1मा डेप्रिसिएसन लाउनु तपाईँ पहिला डेप्रिसिएसन लगाउनु अनि निकाल्नु के, पहिला डेप्रिसिएसन लाउनु। सर कहिले बेचेको सर? सर 30 जुनमा। सर बेचेकै 30 जुनमा त, 30 जुनमा बेचेको सर 6 महिनाको डेप्रिसिएसन लाउनुपर्छ। ओहो कस्तो बाटो तिमीहरू, 6 महिनाको डेप्रिसिएसन लाउनुपर्छ सर। हो अब मेरो जुन चाहिँ C1 भन्ने एसेट छ कतिको हो 90,000को, 90,000को एसेटमा 10%को डेप्रिसिएसन कति महिनाको लागि, 6 महिनाको लागि कति निक्लेर आयो यो 4500 निक्लेर आयो सर। अनि त्यो D1 भयो नि त अनि बेचेको, D1मा पनि डेप्रिसिएसन लाउनु पऱ्यो। कति महिनाको लाउने यसमा पनि 10 महिनाको डेप्रिसिएसन लाउने होइन, 10% 6/12। फेरि यसमा पनि कति डेप्रिसिएसन लाग्यो 12,000को डेप्रिसिएसन लाग्यो। भनेपछि अब यसरी हेर्दा यो C1 भन्ने एसेटमा लास्ट इयर 85,800को 85,500को डेप्रिसिएसन लागिसकेको थियो इयरको बिगिनिङमा क्या होइन, एसेट युज गर्नुभन्दा अगाडि यो वर्ष एसेट युज गरेँ भनेपछि यो वर्ष अझै कति डेप्रिसिएसन चार्ज गरेँ मैले, यो वर्ष अझै मैले 45,000को डेप्रिसिएसन चार्ज गरेँ। भनेपछि टोटल डेप्रिसिएसन यो C1 भन्ने एसेटमा कति लाग्यो 90,000। सर लास्ट इयरसम्म 85,500 लागिसकेको थियो, तपाईँले यो वर्ष अझै युज गर्नुभयो नि त, अनि 4500को डेप्रिसिएसन लाउनु भयो यसरी, ठिक छ। D1मा आउनु फेरि लास्ट इयरसम्म तपाईँले डेप्रिसिएसन लगाइसक्नु भएको थियो सर, त्यसमा 2,04,000, तपाईँले फेरि यो वर्ष 6 महिना त चलाउनु भयो, 6 महिना चलाएपछि कति डेप्रिसिएसन लाउनुपर्छ 12,000, 12,000 डेप्रिसिएसन चार्ज गर्नुभयो। भनेपछि यो वर्षसम्म एज अन डेट अफ सेलसम्म या डिस्पोजलसम्म B1मा कति डेप्रिसिएसन लागिसकेको छ 1,70,000, C1मा कति डेप्रिसिएसन लागिसकेको छ 90,000 सर इयरको बिगिनिङसम्म अनि यो वर्ष पनि चलाएको त्यो सबै जोडेर, अनि D1मा कति डेप्रिसिएसन लागिसकेको छ 2,16,000। अब फेरि आउने ग्रस मेथडले के भन्छ, एसेट त जहिले पनि कस्टमै हुन्छ, एसेट त जहिले पनि कस्टमै हुन्छ, अनि त्यसमा टोटल डेप्रिसिएसन जुन चाहिँ छ त्यो कसले भन्छ प्रोभिजन फर डेप्रिसिएसनले, प्रोभिजन फर डेप्रिसिएसनले गाह्रो तरिकाले गर्नुपर्ने भयो। भनेपछि यो दुइटाको गेम खेलाउनु पर्ने भयो, यताबाट कस्ट लिएर आउनु पर्ने भयो, यताबाट तपाईँको डेप्रिसिएसन ल्याएपछि एसेटको डब्लुडिबी आउँछ 80। अब यही 80 रुपियाँको एसेटलाई मैले मान 70 रुपियाँमा बेचिदिएँ भने तपाईँले भन्नुहुन्छ लस भयो भनेर, यसैलाई मैले 120मा बेचिदिएँ भने तपाईँले मैले के भन्नुहुन्छ गेन भयो भनेर भन्नुहुन्छ। कम्पेयर केसँग गर्नुहुन्छ डब्लुडिबीसँग। अब त्यही कुरा चाहिँ केले दिन्छ हामीलाई मेसिन डिस्पोजल अकाउन्टले दिन्छ। मेसिन डिस्पोजल के भन्छ एसेट 80को अनि मैले 120मा बेचेँ अनि गेन भयो भन्छ, एसेट 80को मैले 70मा बेचेँ अनि लस भयो भनेर भनिदिन्छ। अब स्क्रैपको मिनिङ लाग्छ केही पनि आएन, स्क्रैपको मिनिङ लाग्छ जिरो, जिरो भनेको सकाएको त्यसलाई, ठिक छ। या स्क्रैप एट समथिङ भनेको भए चाहिँ भ्यालु आउँथ्यो होला, होइन भने केही पनि भनेको छैन। के भन्दैछ मलाई purchase of plant and machinery amounted to 15 lakh, यसको त मैले कुरा गरिहालेँ होइन, मेसिन अकाउन्टमा बढाइदिइहालेँ। Plant that had been bought in 2011 for 1,70,000 scrap, scrap भनेको मैले सिधाएँ, रित्याएँ त्यसलाई। भनेपछि मैले के गर्नुपर्ने भयो? मैले एसेट अकाउन्टमा त, एसेट अकाउन्टमा हेर्नु त बी वानमा एसेट, यो बी वान जुन चाहिँ छ यसलाई मैले स्क्रैप गरेँ भन्दैछ। एसेटमा त टोटलमा लेखेको छ 1,70,000, जिरो बनाउनु परेको परेन, एसेटलाई घटाउनु परेको परेन, यहाँबाट निकाल्नु पर्ने भयो। मेसिन एकाउन्टबाट निकाल्नु, मेसिन एकाउन्टमा लेखेकै कति छ 1,70,000, कति निकाल्ने त 1,70,000 निकाल्नु पर्ने भयो। कहाँ पठाएको? मेसिन डिस्पोजल अकाउन्टमा। हिसाब किताब अब उता मेसिन डिस्पोजल अकाउन्टमा हुन्छ, उता मेसिन डिस्पोजल अकाउन्टमा के हुन्छ सर? त्यो गेम खेलेको के, यताबाट कस्ट ल्याउने, यताबाट टोटल डेप्रिसिएसन ल्याउने, डब्लु निकाल्नुपर्छ। अँ हो, त्यस्तै त्यस्तै। अब 1,70,000 यहाँबाट निक्ल्यो। सर एउटा सी वान पनि त निकालेको, अब यसलाई बेचेको होइन? अँ, तर सी वानमा यहाँनिर त डेप्रिसिएसन लागेन, पहिला पनि त दुःख गरेर यताबाट कस्ट निकाल्ने, उताबाट डेप्रिसिएसन ल्याउने, अनि गेम खेलाउने बिचमा बसेर, ठिक छ। सी वान फेरि निकालेँ यहाँबाट। अनि सर डी वान पनि त, अँ डी वानलाई पनि त हामीले कहिले डेप्रिसिएसन लगाएको छ नि यो अकाउन्टमा, मसिन अकाउन्टमा। हामीले यसको डेप्रिसिएसन कहाँ लगाइरहेछौँ? प्रोभिजन फर डेप्रिसिएसनमा। भनेपछि मैले यहाँबाट के गर्छु, फेरि पनि कस्ट निकाल्छु तिनवटा। यहाँ एसेट अकाउन्टबाट मैले तिनवटा अकाउन्ट, तिनवटा एसेट निकालिदिएँ होइन। टोटल कतिको निकालेँ? 5 लाखको निकालेँ। भनेपछि मसिन डिस्पोजल अकाउन्टमा गएँ, यो मैले के एन्ट्री पास गरेँ होला भन्दाखेरि मसिनलाई त कम गरेको, टु मसिन, मसिन डिस्पोजलमा ट्रान्सफर गरेको, त्यही भएर मसिन डिस्पोजल। के एन्ट्री पास भयो होला यो भन्दा मसिन डिस्पोजलमा पठाएको नि त, मसिन डिस्पोजल बढ्यो, machine disposal account debit, machine त कम गरेको टु मसिन अकाउन्ट र यो एन्ट्री पास गरेँ। अब मसिनको नाम के भयो? Machine disposal. अब बेचिदिनु न सर, जतिमा सुकै बेच्नु, नाम के हो? Machine disposal. Bank account debit machine disposal, bank account debit machine disposal हो त। अब 5 लाख रुपियाँ त एसेटको सर टोटल कस्ट हो, तपाईँले यहाँ तिन टुक्रा लाउनु भयो। अब यो एसेटमा टोटल डेप्रिसिएसन लागेको कहाँ कसले भन्छ भन्दाखेरि प्रोभिजन फर डेप्रिसिएसन। ए त प्रोभिजन फर डेप्रिसिएसनमा आउनु न, त्यसो भए प्रोभिजन फर डेप्रिसिएसनमा आएर अब म के गर्छु भन्दाखेरि यो एसेटमा कति डेप्रिसिएसन लाग्यो भनेर हेर्छु। भन्दाखेरि बी वानमा टोटल डेप्रिसिएसन कति लाग्यो? 1,70,000, त्योभन्दा धेरै लाग्न पनि सक्दैन। ठिक, सी वानमा हेर्ने हो भने सर 85,500 चाहिँ बिगिनिङसम्मै लागिरहेको थियो, 4,500 यो वर्ष लागेको नि त, अघि भर्खर निकालेको 4,500, त्यही भएर यसमा टोटल 90,000 डेप्रिसिएसन लागेको छ। सर डी वानमा आउनु भयो भने तपाईँ सर 2,04,000 चाहिँ इयरको बिगिनिङसम्म लगाइरहनु भएको थियो, अनि 12,000 त यो वर्ष लगाउनु भएको थियो, भए 2,16,000। भनेपछि यहाँनिर हेर्ने हो भने तिनवटा एसेटको डेप्रिसिएसन निक्लेर आयो, 1,70,000को यो प्रोभिजन फर डेप्रिसिएसनबाट, 90,000 सी वानको निक्लेर आयो, अनि हाम्रो डी वानको 2,16,000 निक्लेर आयो। ठिक छ। अब इन्डिभिजुअल बेसिसमा हेरे पनि भयो, टोटलिटीमा हेरे पनि भयो। अब टोटल एसेटको तपाईँको डब्लुबी 5 लाख छ, अनि टोटल प्रोभिजन फर डेप्रिसिएसनबाट तपाईँले कति निकाल्नुभयो? 4,76,000, 4,76,000को निकालेर लिएर आउनुभयो, 4,76,000। ठिक छ। अब हाम्रो के भएको छ भन्दाखेरि इन्डिभिजुअल एसेट, एउटा एसेट सी वानलाई मैले कतिमा बेचेको छु? 5,000मा बेचेको छु हो। मैले के गरेँ, सीको कन्टेक्समा हेर्ने हो भने, सीको कन्टेक्समा हेर्ने हो भने 90,000को एसेटलाई कतिमा बेच्दैछु? 90,000को एसेट, यसमा टोटल डेप्रिसिएसन कति लागिसक्यो? 90,000। 90,000को एसेटमा टोटल डेप्रिसिएसन 90,000 लागिसक्यो। भनेपछि एसेट त जिरो भइसकेको छ त होइन। एसेट गेम खेलेको कि एसेटको कस्ट कति? 90,000। कति डेप्रिसिएसन लागिसक्यो? 90,000। अनि ब्याङ्कमा कति पैसा आयो? 5,000। ए जति पैसा आयो सबैलाई ब्याङ्क मेसिन डिस्पोजल अकाउन्ट भनिदिने हो। हो, यस्तो भयो, एसेट मसिनबाट मसिन डिस्पोजलमा ट्रान्सफर भयो। मैले भने machine disposal account debit to machine account. अब तपाईँले प्रोभिजनलाई यहाँबाट निकालेर कहाँ पठाउनु भयो? त्यसलाई पनि त मसिन डिस्पोजलमा हालिदिनु भयो, ताकि मसिन कम होस् भनेर। तपाईँले के एन्ट्री पास गर्नुभयो भन्दाखेरि प्रोभिजनको ब्यालेन्स चाहिँ क्रेडिट हुन्छ, प्रोभिजनलाई हटाउनु पर्ने भयो। ठिक छ। तपाईँले के भन्नुभयो भन्दाखेरि provision account debit, provision for depreciation account debit to machine disposal account भनेर यो तिनवटाको फिगर पठाइदिनु भयो 4,76,000को, यतातिर जातौँ भनेर। ठिक छ। अब जति पनि पैसा आयो एसेटको नाम के हो? Machine disposal. तपाईँले के भन्नुभयो? Bank account debit to machine disposal, bank account debit to machine disposal, bank account debit to machine disposal. भनेपछि ब्याङ्क सी वानको लागि भनेको कति आयो? 5,000। ब्याङ्क टूमा डी वानको लागि भनेको कति आयो? 15,000। भनेपछि मैले के एन्ट्री पास गरेँ फेरि? Bank account debit to machine disposal, bank account debit to machine disposal. यो तिनवटा प्रोभिजन चाहिँ प्रोभिजन फर डेप्रिसिएसनबाट त्यो नेट गराउन लिएर आएको, अनि यो दुईवटा पैसा चाहिँ 15,000 प्लस 5,000 20,000 चाहिँ मैले के गरेको त भन्दाखेरि एसेटको लागि भनेर लिएर आएको। ठिक छ। अब यसो गर्दाखेरि by loss on disposal, machine disposal अकाउन्टले के गर्यो? लस भनेर दियो। कि कसरी आएछ अरे 4,000 भन्दाखेरि नेटमा यसको ब्यालेन्स पनि 4,000 कसरी आउँछ भन्दा 9,000को लस चाहिँ डी भन्ने एसेट बेचेर भयो। सर कसरी, सर डी भन्ने एसेट कसरी बेचेर लस भयो? तपाईँको डीको टोटल कस्ट कति छ? 2,40,000। तपाईँले डीमा टोटल डेप्रिसिएसन कति लाउनु भएको? 2,16,000। भनेपछि डीको आजको दिनमा डब्लुडिबी हेर्ने भने कति छ? 24,000। यदि नेट मेथड फलो गरेको भए 24,000 देखाइदिन्थ्यो त्यसले। तपाईँले डीलाई कतिमा बेच्नुभयो? 15,000मा बेच्नुभयो। त्यही भएर डीमा कति लस भएछ त? 9,000को लस। सीलाई हेर्नु, सी टोटल कस्ट कति? 90,000। यसमा टोटल डेप्रिसिएसन कति लागिसक्यो? 90,000। यदि तपाईँले नेट मेथड फलो गरेको भए एसेट कतिमा हुन्थ्यो? जिरोमा। सर कतिमा बेच्नु भयो? 5,000। त्यही भएर कति गेन भयो? 5,000 गेन भयो। त्यही भएर टोटालिटीमा हेर्ने हो भने एउटाबाट 9,000को लस, अर्कोबाट 5,000को प्रफिट, त्यही भएर टोटालिटीमा 4,000को लस भनेर देखिने। ठिक छ, यो मसिन डिस्पोजलले गर्यो। अब म आएँ प्रोभिजन फर डेप्रिसिएसनमा। र प्रोभिजन फर डेप्रिसिएसन यो त ओपनिङ ब्यालेन्स लेख्नु भएको तपाईँले, अनि यो चाहिँ बेचेर डेप्रिसिएसन लगाएर बेच्नुपर्छ भनेर डेप्रिसिएसन लाउनु भयो नि त, पहिला डेप्रिसिएसन लाउनु अनि बेच्नु है। अनि बाँकी एसेटमा चाहिँ लाउनु पर्दैन सर डेप्रिसिएसन, बाँकी एसेटमा त लाउनुपर्छ डेप्रिसिएसन। ल सबैभन्दा सुरुमा एमा त केही डेप्रिसिएसन लाग्नेवाला छैन सर, किन? ए त 2 लाखको एसेट होइन, ए त 2 लाखको एसेट, 2 लाख त पहिला डेप्रिसिएसन लागिसक्यो, त्यही भएर यसमा केही डेप्रिसिएसन लाउनेवाला छैन सर। बीमा पनि केही डेप्रिसिएसन लाउनु पर्ने छैन, बी वानमा पनि लाउनु पर्ने छैन, बी टूमा पनि लाउनु पर्ने छैन, त्यही भएर बीमा पनि केही डेप्रिसिएसन लागेन। फेरि डी टू त बाँकी होला नि sir, D two sir, C one C two sir, C two यसको अलिकति म अलि सी टूको बिन्दु चर्चा गर्छु। डी वानमा आउनु सर, डी वानको त हिसाब किताब भइसक्यो, त्यो सकिसक्यो है। तपाईँ डी टूमा आउनु न, डी टूमा आउनुभयो भने तपाईँको 4,60,000को एसेट थियो, 10% डेप्रिसिएसन, अनि 30 जुनसम्मको डेप्रिसिएसन भन्नु होला नि। फेरि लास्ट इयर थियो कि थिएन? थियो। लास्ट इयर थियो भने चाहिँ एक वर्ष छ कि छैन? त्यही भएर एक वर्षको डेप्रिसिएसन। सर इमा पनि एक वर्षको डेप्रिसिएसन, सर इमा पनि एक वर्षको डेप्रिसिएसन, इमा पनि एक वर्षको डेप्रिसिएसन, कति डेप्रिसिएसन? 50,000 डेप्रिसिएसन। सर एफमा पनि एक वर्षको डेप्रिसिएसन, कति डेप्रिसिएसन? 30,000 डेप्रिसिएसन। सर जीमा पनि एक वर्षको डेप्रिसिएसन होइन नि, यो त बाई गरेको नयाँ, यो न्यू बाई गरेको नि त, त्यही भएर कहिलेसम्मको डेप्रिसिएसन यसमा चाहिँ 30 जुनसम्मको डेप्रिसिएसन, त्यही भएर 6/12 गरेर डेप्रिसिएसन निकालेँ मैले। ठिक छ सर, सी टूको भनिदिनु न, हाम्रो सी टू हेर्नु, यो सी टू कतिको छ? 9,10,000को। सर 9,10,000को एसेटमा सर 10%को डेप्रिसिएसन भन्नुभएको नि तपाईँले, यसलाई यसरी लेख्नु सर, 9,10,000को एसेट हो होइन, यसमा 10%को डेप्रिसिएसन लगाएर कति लगाइदिनु तपाईँ? 91,000 लाउनु न भन्नुहुन्छ। यो क्वेसनको युनिक पोइन्ट नै यही हो। अब मेरो सी टू हेर्नुभयो भने सी टू आउनु त, सी टूमा आउनुभयो भने तपाईँ यहाँनिर सी टू मेरो कता गयो? सी वान होइन होइन, मेसिन एकाउन्ट खोइ, मेरो सी टू 9,10,000को एसेट हो, टोटलमा 9,10,000 परेको। यो सी टूमा टोटल डेप्रिसिएसन कति लागिसकेको छ? टोटल डेप्रिसिएसन कति लागिसकेको छ सी टूमा? 8,64,500 इयरको बिगिनिङमै लागिसकेको। भनेपछि मेरो एसेट 9,10,000को एसेट, यसमा डेप्रिसिएसन टोटल कति लागिसकेको छ? 8,64,500। त्यही भएर मेरो एसेटै कतिको छ बाँकी? 45,500को मात्र बाँकी छ। मेरो सी टू छ नै 45,500को। यदि मैले यसमा ध्यान दिएन भने मैले त 10% डेप्रिसिएसन लगाएर त्यसमा त 91,000को डेप्रिसिएसन लगाइदिन्छु। 91,000को डेप्रिसिएसन लाउन किन पोसिबल छैन भन्दाखेरि एसेट जति छ त्यतिसम्म त डेप्रिसिएसन लाग्छ नि, त्योभन्दा उतातिर डेप्रिसिएसन त लाउने कुरै भएन। त्यही भएर यो सी टूमा चाहिँ मैले टोटल डेप्रिसिएसन कति लाउने भए जम्मा 45,500। यो चाहिँ मजबुरीले, यसमा यदि ब्यालेन्स भएको भए म अझै डेप्रिसिएसन लगाइदिन्थेँ, 91,000 पुर्याइदिन्थेँ। तर यसमा कति मात्र ब्यालेन्स छ? 45,500। त्यही भएर 45,500 मात्र डेप्रिसिएसन लाउँछु। ठिक छ। अब यसलाई समराइज गर्दाखेरि, यो क्वेसनलाई समराइज गर्दाखेरि मेरो मेसिन एकाउन्ट, मेरो मेसिन यति धेरै थिए, 20,000, 30,000 है, 2 लाख, 30, 3 लाख, 10 लाख, 7 लाख, यति सबै गरेर 30 लाख थियो। मैले 30 लाखको 30 लाखलाई ओपनिङ ब्यालेन्स लेखेँ 30 लाख। ठिक छ। तर मैले यसलाई ओपनिङ ब्यालेन्स लेखिसकेपछि यहाँनिर रिक्वायरमेन्ट पढेर बाइफर्केसन गरिदिएँ। यसलाई केही भनेको छैन, केही पनि गरेन। बीलाई बेच्यो भन्दा चाहिँ एउटा 1,27,000को, त्यही भएर एउटा 1,27,000को रहेछ भने अर्को कतिको रहेछ? 1,30,000को। फेरि सी वानको कुरा गरेँ, फेरि 90,000को एसेट बेच्यो भने चाहिँ त्यो 2,000 कतिमा किनेको? 12मा किनेको एसेट, त्यही भएर मैले यसलाई पनि दुई टुक्रा लगाइदिएको। डीको कुरा गर्दै थिएँ, त्यही भएर यसलाई पनि मैले दुई टुक्रा लगाइदिएँ, बाँकीको केही भनेन, त्यही भएर छोडिदिएँ। यसरी मैले 30 लाख रुपियाँ लेखेँ। ठिक छ। मसिन डिस्पोजल अकाउन्टमा 5 लाख रुपियाँ पठाएँ। किन सर? एसेट त अलवेज एट कस्ट हुन्छ नि त यहाँ। यदि तपाईँले ग्रस मेथड फलो गरेको भए त एसेट कस्टमा हुन्छ, त्यही भएर कति कस्ट छ त्यहीँ सबै के निकाल्नुपर्छ? मेसिन अकाउन्टबाट निकाल्नुपर्छ। मैले 5 लाख रुपियाँ यहाँबाट निकालिदिएँ। कहाँ पठाइदिएँ मैले त्यसलाई? मसिन डिस्पोजल अकाउन्टमा पठाइदिएँ। गेम हुन्छ अब मसिन डिस्पोजल अकाउन्टमा, यताबाट कस्ट आउँछ, यताबाट प्रोभिजन फर डेप्रिसिएसन आउँछ, अनि एसेट घुमाएर डब्लुमा आउँछ। घुमाएर डब्लुमा आइसकेपछि बेच्दाखेरि सबै पैसा हालिदिएपछि त गेन लस आउँदैन त। त्यही भएर अब जति बेला यो प्रोभिजन यहाँबाट उठाएर मैले पठाइदिएँ, प्रोभिजन फर डेप्रिसिएसन पठाइदिएँ भने मैले प्रोभिजनलाई त घटाएको, मैले के एन्ट्री पास गरेँ होला? Provision account debit to machine disposal भन्ने एन्ट्री पास गरेँ होला, provision account debit to machine disposal. अनि पैसा एसेट बेचिसकेपछि अब सबै एसेटको नाम के हो? मसिन डिस्पोजल। त्यही भएर जति पैसा आउँछ सबै bank account debit to machine disposal, bank account debit to Machine disposal. यति भइसकेपछि चाहिँ तपाईँको गेन र loss as a balancing figure निक्लिन्छ। Gain र loss as a balancing figure निक्लिन्छ। गेन भयो कि लस भयो भनेर मसिन डिस्पोजल अकाउन्टले निकालिदिन्छ, ठिक छ। मसिन डिस्पोजलले के गर्छ? मेसिनबाट कस्ट लिएर आउँछ, प्रोभिजनबाट डेप्रिसिएसन लिएर आउँछ, त्यसलाई गेम खेलाएर डब्लुडिबी बनाउँछ नेटमा, अनि त्यसलाई केसँग कम्पेयर गर्छ? पैसासँग कम्पेयर गरेर gain loss as a balancing figure निकालिदिन्छ भनेर हामीले बुझ्नुपर्ने भयो, ठिक। अब यो एसेटहरू मेसिन डिस्पोजल अकाउन्टमा पठाएँ, ठिक। मसिन डिस्पोजल अकाउन्टमा त्यसमा आजसम्म लागेको डेप्रिसिएसन, ओपनिङ ब्यालेन्स आजसम्म लागेको डेप्रिसिएसन हो। जबसम्म बेच्दिनँ या डिस्पोज गर्दिनँ त्यहाँसम्म त डेप्रिसिएसन लगाउँछु, त्यही भएर पहिला त्यहाँसम्मको डेप्रिसिएसन चार्ज गरेँ, त्यहाँसम्मको डेप्रिसिएसन चार्ज गरेँ, अनि मैले कहाँ पठाएँ यसलाई? मसिन डिस्पोजल अकाउन्टमा निकालेर पठाएँ। मसिन डिस्पोजल अकाउन्टमा यताबाट कस्ट आयो, यताबाट डेप्रिसिएसन आयो, अनि पैसासँग पैसा पनि हालिदिएँ थिएँ, पैसा पनि त आयो, bank account debit machine disposal, यसरी घुमाएर त्यसको के आयो? गेन अर लस भनेर निक्लेर आयो, ठिक। अब प्रोभिजन फर डेप्रिसिएसनमा आयो। प्रोभिजन फर डेप्रिसिएसन भनेको टोटल डेप्रिसिएसन हो। आजसम्म लागेको डेप्रिसिएसन 21,35,000, यसलाई पनि मैले बाइफर्केसन गरिदिएँ त्यही डब्लुडिबी हेरी हेरी, ठिक छ। त्यसपछि मैले डेप्रिसिएसन लगाएँ, यो वर्षको डेप्रिसिएसन लाउने अनि निकाल्ने, डेप्रिसिएसन लाएँ पनि अनि निकालेँ पनि। निकाल्दाखेरि लास्ट इयरको डेप्रिसिएसन सबै लगाएर निकालेको, अब त एसेटै छैन नि, त्यसको प्रोभिजन फर डेप्रिसिएसन चाहिँ किन राख्नु त? पहिला डेप्रिसिएसन लगाएँ यो वर्षको अनि टोटल निकालिदिएँ। मान एक वर्ष एउटा एसेट चलाएँ, एक वर्ष ओपनिङ लास्ट इयर एक वर्ष चलाएँ होइन, यो वर्ष 6 महिना चलाएँ, अनि पहिले मैले 6 महिनाको डेप्रिसिएसन निकालेँ अनि प्रोभिजन फर डेप्रिसिएसनबाट चाहिँ 1.5 वर्ष निकालिदिएँ, किनभने एसेट अब सकिसक्यो भनेपछि त्यसको टोटल डेप्रिसिएसन पनि निकालेँ, total value of asset minus त्यसको टोटल डेप्रिसिएसन निकालेँ प्रोभिजन फर डेप्रिसिएसनबाट, ठिक छ। अनि बाँकी बचेको एसेटमा चाहिँ यो वर्षको डेप्रिसिएसन लगाएँ। यो वर्षको डेप्रिसिएसन लगाउँदै गर्दा एउटा एसेट छ लास्टमा किनेको, त्यो 15 लाखको एसेट, त्यसलाई चाहिँ मैले के गरेँ भन्दा 6 महिनाको मात्र डेप्रिसिएसन लगाएँ, किन मलाई 30 जुन भनेर भनेको छ त्यही भएर, ठिक। अनि एउटा यो C2 भन्ने एसेट म्याक्सिमम डेप्रिसिएसन कति लाग्न सक्छ भन्दा एसेट जतिको छ त्यतिमा मात्र डेप्रिसिएसन लाग्न सक्छ, त्योभन्दा उता लाग्न सक्दैन। ल, धेरै धेरै धन्यवाद।